हामी नेपालको इतिहास र सनातन सभ्यताप्रति गर्व गर्छौँ, यसलाई आत्मसात गर्छौँ भनेर स्पष्ट लेखिएको छ। सनातन सभ्यतामा हामीले यही भूमिमा चाहिँ हुर्केको, हुर्काइएको, जगेर्ना गरिनुपर्ने हाम्रो हिन्दू, बौद्ध र किराँत रीतिरिवाज, संस्कारहरू हामी चाहिँ यो माथि भएको अवाञ्छित अतिक्रमणहरूलाई चाहिँ नेपालकै मौजुदा कानुन चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ त्यो भइरहेको अतिक्रमणहरूलाई प्रतिकार गर्छौँ, संरक्षण गर्नुपर्छ। हाम्रो यो समृद्ध धर्म, संस्कृति, विविधतापूर्ण यो सबैलाई त्यसमा क्लियर छ, होइन? तर धर्म भनेको आस्था, व्यक्तिगत आस्थाको विषय पनि हो। म आफै हिन्दू हुँ, होइन? अनि अब राज्यको धर्म हुने नहुने भन्ने बारे छुट्टै बहस छँदैछ। तर त्यो सँगसँगै त्यही एउटै वाक्यमा के छ भने, तर यो पनि स्वीकार्नुपर्छ कि नेपाल हामी बहुलवादी लोकतान्त्रिक पार्टी पनि त हौँ, होइन? बहुलवादी लोकतान्त्रिक पार्टी भनेपछि यो देशलाई जोडेर अगाडि लानुपर्ने ठुलो चुनौती हामीसँग पनि छ, होइन? देशलाई एकअर्कासँग भिडाउने होइन कि जोडेर एउटै मालामा उनेर अगाडि लानुपर्ने त्यो एउटा समृद्ध राष्ट्रवाद भने पनि आजकल धेरै हुन्छ, देशभक्ति पूर्ण नयाँ देशभक्तिको नयाँ स्वरूपै भन्छु म, पेट्रियोटिजमको, होइन? त्यो त्यसरी पनि जानुपर्छ भन्ने छ। त्यो भनेको चाहिँ यो जुन विविधता छ नि त, नेपालमा 125 भन्दा प्लस चाहिँ जात जातिहरू छन्, 18वटा क्लस्टरहरू त 1% भन्दा बढी हिस्सा छ यो देशको, कसैको पनि मेजोरिटी छैन यो देशमा भनेपछि त यो मिलेर अगाडि जानु पर्छ। र यसलाई चाहिँ पारस्परिक सम्मान, म तिम्रो अस्तित्व स्वीकार गर्छु, तिमी मेरो अस्तित्व स्वीकार गर, आस्थालाई सम्मान गर्ने। त्यसैले सहअस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तमा कुनै पनि अल्पसङ्ख्यक चाहिँ यो देशमा असुरक्षित महसुस गर्नुहुन्न, होइन भनेर त्यो चाहिँ कहाँबाट आयो? बहुलवादी लोकतान्त्रिक पार्टी भएको हुनाले सबैलाई समेटेर अगाडि जानुपर्ने भन्ने छ। त्यसैले यता मौलिक पहिचानका कुराहरू, होइन, यहीँको सो यो दुईटा कन्ट्राडिक्टरी जस्तो बनाउन खोजिन्छ, तर होइन क्या। हामी प्लुरल लिबरल डेमोक्रेटिक पार्टी पनि हौँ, तर नेपालको सांस्कृतिक पुँजी, होइन, धार्मिक धरोहरहरू पनि जोगाउनुपर्छ। यो हाम्रो राष्ट्रिय पहिचानसँग गाँसिएको छ भन्ने कुरामा पनि हामी उत्तिकै स्पष्ट छौँ। त्यसैले यो दुईटा कुरा एउटै वाक्यमा लेखिएका छन्, होइन? नेपालको सनातन सभ्यता हामी जोगाउँछौँ र सभ्यता भन्ने सिभिलाइजेसनल सेन्स चाहिँ यहाँ प्राध्यापक डाक्टर जयराज आचार्यले मसँगै हिँडिराख्नु भएको छ, उहाँले पनि अस्ति व्याख्या गर्दै हुनुहुन्थ्यो, होइन? वेदमै लेखिएका कुराहरू के हुन् के होइनन्देखि लिएर यो सिभिलाइजेसनल सेन्स चाहिँ कस्तो राम्रोसित पक्रेको रास्वपाले भन्ने उहाँको छ। मान्छेहरू धर्ममा अड्किरहेछन्, होइन? हामी धर्मभन्दा माथि सनातन सभ्यता सिभिलाइजेसनकै कुरा गर्दाखेरि चाहिँ त्यसले सबैलाई न्याय पनि गर्छ र यो सहअस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तले यहाँ कोही पनि चाहिँ बहिष्कृत हुने, निषेधको परिधि चाहिँ हेर्नुपर्ने त्यो हुँदैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.